राज संस्थाको स्थापना नभइकन यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि 16 अरब कि 18 अरब भ्रष्टाचार भयो भन्ने कुरा त संसदीय समितिले बोल्यो। वैशाख 1 गतेको जुन सन्देश महाराज धिराजबाट आयो, त्यो सन्देशले मुलुकको रोड म्याप प्रष्ट रूपमा अगाडि सारेको छ र मैले राजासँगका मेरा जुन विमति थिए ती विमतिहरू समाप्त भएका छन्। त्यसैले म खुल्ला रूपमा भन्न सक्छु, अब राजाको यो रोड म्यापलाई म व्यक्तिगत रूपमा साथ दिन्छु र मेरा सम्पूर्ण मित्रहरूलाई र आम नेपाली नागरिकहरूलाई पनि अब राजालाई हामीले साथ दिने बेला आयो र प्रत्येक नेपाली नागरिकले अब राजाको यो सन्देशलाई बुझ्ने, हृदयङ्गम गर्ने र कार्यान्वयन गर्ने जिम्मेवारी प्रत्येक नेपाली नागरिकमाथि आएको छ भन्ने कुरा म सबभन्दा पहिला राख्न चाहन्छु। साथसाथै अहिलेका राजनीतिक दल र नेताहरूलाई पनि अब राजाबाट जे सन्देश आयो त्यसको अब विकल्प हुन सक्दैन, त्यसलाई तपाईँहरूले स्वीकार्नुको विकल्प छैन। अब यो मुलुकलाई हामीले अगाडि बढाउने हो भने, मुलुकलाई द्वन्द्वमा जान नदिने हो भने, मुलुकलाई शान्तिपूर्ण रूपमा निकासमा लाने हो भने राजाले डेमोक्रेसीलाई स्वीकार गरिबक्सेको छ, कन्स्टिट्युसनल मोनार्कीलाई स्वीकार गरिबक्सेको छ, नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गरिबक्सेको छ र नागरिकहरू नै राज्य सत्ताका राजनीतिक शक्तिको स्रोत उनीहरूले स्वीकार गरिबक्से पछाडि तपाईँहरूको पोलिटिकल दृष्टिकोण, राजनीतिक दृष्टिकोण र राजाको राजनीतिक दृष्टिकोणको बिचमा अब काहीँ पनि विमेल छैन, विमति छैन।